सवारी चालक अनुमति पत्र नवीकरण र सवारी दर्ता सम्बन्धी कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, प्रदेश सभाका मान्य सदस्यहरू, प्रमुख जिल्ला अधिकारी र अन्य सबै नेपाल सरकारका कर्मचारीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो सेवा प्रारम्भको यो चरणसम्म आउन के कति मेहनत गर्नु पर्यो, कुन कुन प्रक्रियाबाट गुज्रिनु पर्यो भन्ने कुरा राम सुवेदीजीले मिष्टान्न भण्डारको मिठाई खुवाए जस्तो सबै कुरा भनि नै सक्नुभयो। त्यसकारण मैले अब त्यसमा धेरै भन्नुपर्ने जस्तो लागेको छैन। र अहिले यही सेवा प्रारम्भ गर्न, सेवा केन्द्रको रूपमा यसलाई ल्याउन पनि धेरैको धेरै मेहनतपछि यो सम्भव भएको हो भन्ने कुरा पनि यहाँ आइ नै सकेको छ। अब अहिलेको मुख्य समस्या भनेको चाहिँ भौतिक पूर्वाधारको विकास, यातायातका निम्ति आवश्यक पर्ने जमिन प्राप्ति, त्यहाँ चाहिँ अन्य आवश्यक भौतिक पूर्वाधार नै अहिलेको मुख्य समस्या हो। यातायात सेवा आफैमा निकै चुनौतीपूर्ण पनि छ, आवश्यक र सम्भावना युक्त पनि छ। झन् चितवन जिल्ला र भरतपुरमा यसको चाप चाहिँ बढ्दै गएको, देशको केन्द्रबिन्दुमा भएको कारणले पनि यातायात सम्बन्धी सबै सुविधाहरू चितवन भरतपुरबाटै दिनु राष्ट्रकै हितमा हुन्छ। यही कुरा बुझेर नै मैले जमिन प्राप्तिको लागि पनि अघि रामजीले भने जस्तै मैले मन्त्रीलाई, सचिवलाई, सम्बन्धित निकायहरूलाई बोलाएर प्रदेशका मुख्यमन्त्रीलाई अब हुने नै भयो भनेर मेरो अगाडि वचन पनि दिनुभएको थियो। उहाँहरूले केही प्रक्रिया अगाडि बढे पनि पूर्णता अझै भएको रहेनछ भन्ने कुरा यहाँ प्रश्न भइसकेको छ। म चाहिँ के भन्न चाहन्छु भने यो चितवन जिल्लाको मात्रै कुरा होइन, भरतपुर महानगरपालिकाको मात्रै कुरा होइन, यो राष्ट्रकै यातायात सेवालाई व्यवस्थित, अनुशासित र वैज्ञानिक ढङ्गले परिचालन गर्ने केन्द्रबिन्दु हो चितवन। यस अर्थमा एउटा नीतिगत निर्णय त भइ नै सकेको छ, चितवन उपयुक्त हो भन्ने कुरा, जमिनको कुरा पनि भएको छ, तर त्यसलाई अन्तिम रूप दिने र यातायातको ट्रायल सेन्टर बनाउने, किनभने ट्रायल सेन्टर हाम्रो अहिलेसम्म त्यस्तो सरकारी तवरबाट सञ्चालित गरिएको ट्रायल सेन्टर अहिलेसम्म छैन। त्यो प्राइभेटहरूले अलिअलि गरेको छन्। यदि चितवनमा त्यो ट्रायल सेन्टर सहितको यातायात कार्यालय भयो र यातायातसँग सम्बन्धित सबै विषयहरू त्यहाँबाट सञ्चालित हुने भयो भने सिँगै राष्ट्र लाभान्वित हुन्छ। यातायात सेवामा भएका यातायात क्षेत्रको विकासको निम्ति त्यो एउटा माइलस्टोन कोसे ढुङ्गा हुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण यो राष्ट्रिय रूपमा, केन्द्रीय रूपमा नै सोच्नुपर्छ, यसलाई कुनै भौगोलिक क्षेत्रसँग मात्रै जोडेर हेरिनु हुँदैन भन्ने मेरो भनाइ छ। र मैले अहिले यहाँ रामजीले सेवा कार्यालयको सट्टा, सेवा केन्द्रको सट्टा यातायात कार्यालय भरतपुर बनाउनु पर्यो भन्ने कुरा राख्नुभयो। महानगरपालिकाको तर्फबाट महानगर प्रमुखले चाहिँ यसबाट जनतालाई लाभ हुने कुरा, यातायात क्षेत्र व्यवस्थित सुचारू हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, भरतपुर महानगरपालिकालाई आर्थिक लाभ पनि उल्लेख्य मात्रामा हुने भएको हुनाले पनि हामी सबैको चाहिँ अलिक बढी इन्ट्रेस्ट भयो भन्ने कुरा पनि आयो। मलाई लाग्छ यसले चितवन जिल्लैभरि र देशैभरि पनि एउटा राम्रो सेवा र लाभको स्थिति बनाउन सक्छ। म यहाँ बस्दै गर्दा सभापतिजीले भन्नुभयो झन्डै 10 अरबको स्थिति बन्न सक्छ, बनिराखेको छ भन्ने कुरा भन्नुभयो। सायद उहाँले लास्टमा त्यो प्रश्न पार्नु होला। जे भए पनि मैले त फेरि सुरुदेखि भरतपुरमा यस खालको यातायात कार्यालय बनाउनको निम्ति मेहनत गरेको हुनाले अहिले अलि सजिलो देखाएको छु मैले। हुन त हिजो हामी एउटै कम्युनिस्ट पार्टीको सरकार त्यति बेला झन् सजिलो हुनुपर्ने त हो, तर त्यस्तै त्यस्तै भयो। त्यो विषय त्यसमा अहिले जान्न। अहिले चाहिँ गठबन्धन छ तर सजिलो छ। यो पटक चाहिँ काम हुन्छ। अहिले तपाईहरुले जे राख्नु भएको छ जग्गा प्राप्ति सम्बन्धी, भौतिक पूर्वाधार सम्बन्धी, यो पटक काम हुन्छ। मैले यहाँबाट फर्केर गएपछि सम्बन्धित मन्त्रालय प्रधानमन्त्रीसँग पनि यो विषयमा कुरा गरेर अगाडि बढाउने तपाईहरुलाई विश्वास दिलाउँदै, समयको अभावले मैले धेरै भन्न अहिले सम्भव भएन। मैले विभिन्न प्रसङ्गमा तपाईहरुसँग यो चितवनको विकासको बारेमा, भरतपुर महानगरपालिकाको विकासको बारेमा र राष्ट्रिय रूपमा यसको प्रभावको बारेमा बोलिराखेको छु। त्यसकारण अहिले म यति भनेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।
त्यस्तै किशोरमणि न्यौपानेज्यू, धर्मराज चालिसेज्यू।
माननीय पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथि र हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा म बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देश सङ्घीयतामा गइसकेपछि यातायात सवारी कर लगायत यातायात सम्बन्धी सम्पूर्ण जिम्मेवारी भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको प्रदेशहरूमा एकल अधिकार सूचीमा रहे अन्तर्गत बागमती प्रदेश सुरुदेखि नै यातायात सेवालाई चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ सुधार गर्नुपर्छ भनेर सवारी तथा यातायात व्यवस्थापन सञ्चालन ऐन 2075 जारी गरी यसले चाहिँ हामीले कार्य शुभारम्भ गरिरहेका छौँ। यो यातायात सम्बन्धी हाम्रो बागमती प्रदेश अन्तर्गत जम्मा जम्मी 10वटा कार्यालय रहेको छ र धेरै चाप भएको कारणले गर्दाखेरि 8वटा कार्यालय काठमाडौँमा छ भने अहिले एउटा हेटौँडा र अनि यो हाम्रो चितवनमा चाहिँ हाम्रो कार्यालय रहेको छ। भर्खरै मात्र हाम्रो गत वर्षदेखिबाट हेटौँडाबाट सम्पूर्ण यातायात सम्बन्धी सबै कार्यक्रमहरू सुरु भएको छ भने यहाँ चाहिँ यही वर्षको वैशाखदेखि र यो भदौदेखि चाहिँ सवारी दर्ता र अनि अनुमति त्यसको चाहिँ नवीकरणको कार्यक्रम शुभारम्भ भएर आज हाम्रो यहाँ पूर्व प्रधानमन्त्रीज्यूबाट भर्खर हामीले त्यो शुभारम्भ कार्यक्रम पनि गरेका छौँ। हाम्रो बागमती प्रदेश अन्तर्गत जम्मा जम्मी गत वर्ष असारसम्ममा 16,47,000 सवारी साधनहरू दर्ता रहेका छन्, जसमा चाहिँ लगभग लगभग 13 लाख चाहिँ दुई पाङ्ग्रे छन् भने अरू चाहिँ हाम्रो चार पाङ्ग्रे सवारी साधनहरू छन्। र यहाँको बागमती प्रदेशको मुख्य आम्दानीको स्रोत भनेकै अघि हाम्रो पूर्व प्रधानमन्त्रीले भन्नुभयो, गत वर्ष मात्रै हाम्रो 9 अर्ब 58 करोड राजस्व सञ्चालन चाहिँ बागमती प्रदेशमा यातायात क्षेत्रबाट मात्र हुने गरेछ। अब यत्रो धेरै सवारी सङ्ख्या, त्यसको यत्रो राजस्व उठ्दा उठ्दै पनि वास्तवमा हामीले यातायातसँग सम्बन्ध जोडिएका सेवाग्राहीहरूलाई र सङ्घ संस्थाहरूलाई हामीले जति सेवाग्राहीहरूलाई हामीले चाहिँ सजिलो माध्यमबाट सेवा प्रवाह गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। यसको मेन कारण भनेकै हामीसँग आफ्नै कार्यालयहरू नहुनु, भौतिक पूर्वाधारहरू त्यस्तो नहुनु र नयाँ नयाँ प्रदेश भएकोले हामीसँग जनशक्तिको पनि धेरै नै अभाव रहेको छ। वास्तवमा भन्ने भने अहिले अब हामीले यो चितवनमा यो सबै सेवा सुरुवात गर्दाखेरिमा यदि हामीले यहाँ यो जग्गाको कुरा धेरै उठ्यो, यदि हामीले त्यो जग्गा प्राप्ति गरेर त्यो पुरा प्रक्रियामा रहेको छ, त्यो भयो भने हामीलाई बागमती प्रदेशलाई तपाईँ बजेटको त्यस्तो कार्यालय बनाउनलाई, त्यो ट्रायल सेन्टर बनाउनलाई, भौतिक पूर्वाधार बनाउनलाई कुनै ठुलो समस्या छैन। हामी 6 महिनामा हामीले चाहिँ यो नेपालकै नमुना ट्रायल सेन्टरको रूपमा अटोमेटेड तपाईँको चाहिँ ट्रायल सेन्टरको डिजिटल ट्रायल सेन्टरको रूपमा हामीले बनाउने भनेर बागमती प्रदेशले यसलाई तयारीमा लागेको छ र यो हामी चाहिँ जग्गा प्राप्ति हुने बित्तिकै हामी यो गर्छौँ। र बागमती प्रदेश निरन्तर रूपमा यो सेवा प्रवाहको कुरामा चाहिँ कसरी हुन्छ यातायात सेवामा सुधार गरौँ भनेर गत वर्षदेखि नै हाम्रो सचिवज्यू, हाम्रो मन्त्रीज्यू सबैजना लागेर अहिले यो जति यातायातसँग सके जोडिएका सरकारका सेवाग्राहीको विषयहरू छन् यसलाई सकेसम्म अनलाइन प्रविधिबाट भुक्तानी गर्ने माध्यम बनाउनुपर्छ भनेर हामीले चाहिँ गत वर्षबाट कर सङ्कलनको कार्यक्रम हामीले अनलाइनबाट सुरु गरिसकेका छौँ भने अब सकेसम्म फिजिकल्ली कुनै पनि सवारी साधन तपाईँको चाहिँ कार्यालयमा लिएर आएर रिन्यू गर्नुपर्ने अथवा केही छाप लगाउनु पर्ने त्यस्तो नभएसम्म अरू सम्पूर्ण सेवा प्रवाह चाहिँ हामीले अनलाइनबाट गरेर त्यो यातायात सेक्टरमा जति हाम्रो चाहिँ अहिले यो गुनासोहरू आएको छ त्यसलाई चाहिँ हामीले गर्नु भनेर बागमती प्रदेश एक सूत्रीय रूपमा त्यसमा लागेको छ। र यही चरणमा चाहिँ हामीले अहिले यो चितवनबाट हामीले यो सेवा प्रवाह सबै सम्पूर्ण यातायात सम्बन्धीको सेवा प्रवाह काम सुरु गरेका छौँ भने यो प्रत्येक सबै देश 13वटै जिल्लाबाट चाहिँ हामी अब यो प्रदूषण चेक जालको जुन हामीले स्टिकर टाँस्छौँ त्यसको लागि काठमाडौँ नगइकन जिल्ला जिल्लामै तपाईँको चाहिँ यो कुरा हाम्रो भनौँ न यो उसबाट त्यही जिल्लामै चाहिँ त्यसलाई चाहिँ स्टिकर टाँस्ने व्यवस्था गराउने पनि हामीले गरेको छौँ भने यो चितवनलाई चाहिँ हामीले एउटा हबकै रूपमा विस्तार गरेर काठमाडौँबाट समेत यहाँ चाहिँ ट्रायल लिन मान्छेहरू आएर यसको आन्तरिक पर्यटकको पनि हिसाबले यसको चाहिँ वृद्धि होस् भनेर हामीले चाहिँ एक रूपमा हामी लागिरहेछौँ। यसको लागि हामी म सबै यहाँ सम्पूर्ण महानुभावहरू, नागरिक समाज लगायत पूर्व प्रभुज्यू, मेयरज्यूहरू सबैलाई चाहिँ म यो जग्गाको लागि पहल गरिदिनु हुन र हामी पनि त्यसमा चाहिँ हजुरहरूको हौसलामा हसीमा हामी लागेर त्यसलाई चाहिँ सफल बनाउन हामी लाग्नेछौँ। र भौतिक पूर्वाधारका लागि मैले फेरि पनि भने भौतिक पूर्वाधार विकास मन्त्रालयबाट जग्गा प्राप्ति भएको 6 महिनामा हामी चाहिँ तपाईँको ट्रायल सेन्टर हामी सुरु गरेर यहाँ चाहिँ सेवा प्रवाह गर्ने हामीले चाहिँ टार्गेट गर्दै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तर्फबाट यहाँ र पूर्व हाम्रो प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यूलाई अत्यन्तै व्यस्तताका बावजुद यहाँ उपस्थित भइदिनुभएको सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य यही सिद्ध्याउँदै यो कार्यक्रम यही सकिएको निवेदन गर्न चाहन्छु। धन्यवाद।